Guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ खोलाको पुरै आवाज आइरहेको छ। अनि फर्स्ट अफ अल त आज चाहिँ भोलि चाहिँ हाम्रो प्र्याक्टिकलको भाइभा हो भने होइन, इलेभेन्थको भाइभा हो भने अहिले चाहिँ हामी 12मा छौँ कि त्यही पनि इलेभेनको चाहिँ भाइभा दिनुपर्ने हुन्छ। जस्ट इलेभेनमा प्र्याक्टिकल जुन हाम्रो भएको थियो नि सर्वे काम, जुन कि 7 या 6 डेको भएको थियो होइन, एक्ज्याक्टली मैले बिर्सिएँ होइन। अनि जस्ट यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ माथितिर नेचरहरू नै बवाल छ। अहिले एउटा सिनेमेटिक खिच्नुपर्ने हुन्छ। अनि जस्ट फर्स्ट अफ अल त म भोलि रिपोर्ट, आज रिपोर्टको लागि रिपोर्टको सर्टिफिकेट लिन जाँदैछु। के कस्तो छ म चाहिँ आज थम्बनेल नै त्यही बनाउनेवाला छु। फाइनली रिपोर्ट आयो होइन, जस्ट म स्कुलमा जानुपर्ने हुन्छ। अनि रिपोर्ट दिनुहुन्छ क्या सरले चाहिँ, रिपोर्ट होइन सर्टिफिकेट भनेको यार, सर्टिफिकेट दिनुहुन्छ नि त्यो लिनुपर्ने हुन्छ। अनि त्यो चाहिँ हाम्रो जुन कि रिपोर्टको अगाडि हुन्छ क्या होइन, कभर पेजको ठ्याक्क पछाडि हुन्छ होइन एक स्टेप। अनि त्यसपछि अरू रिपोर्टको हुन्छ अब्जेक्टिभहरू। अनि जस्ट ए यार केही पनि होइन, सक्यो रिपोर्ट हुन्छ भनौँ न। अनि जस्ट यहाँनिर चाहिँ यस्तो दामी बनिसकेको छ। अनि प्लस खोला चाहिँ यस्तो बाढी आएको छ क्या बिहान बिहान होइन, पुरै आवाज पनि लास्टै आइरहेको छ। पुरै यहाँ खेत बनाएको थियो मान्छेले, केराहरू रोपेको थियो, त्यो पनि बगाउन आँटिसकेको छ क्या होइन। यस्तो भएको क्या, पुरै बारहरू पनि उडाइसकेको छ। अनि खोला चाहिँ यस्तै छ कि ठिक छ, केही छैन, मान्छेहरूको मेहनत हो होइन। अनि जस्ट यो नेचरको एउटा सिनेमेटिक लिनेवाला छ, अनि त्यसै जाऊँ। अनि अहिले चाहिँ म जस्ट पेन ड्राइभ लिएर आयो क्या, जस्ट साथीहरूको होइन के अरे त्यो बनाउनु थियो क्या रिपोर्ट केटाहरूले त्यो कपी नै गरिरहेको रहेन रहेछ, त्यही भएर त्यसको लागि जाँदैछ हामी। त्यसैले let's go guys, भेटौँ अगाडि। जस्ट मेरो चाहिँ नि रिपोर्ट चाहिँ यहाँ छ कि मैले देखाइनँ पनि होला सायद, देखाएको पनि छैन होइन, हिजो कभर पेज मात्र देखाएँ। जस्ट हेरिदिउँ न त, रिपोर्ट बनाइरहेको थिएँ एक हप्ता एक डेढ हप्ता अगाडि नै। जस्ट देख्नु पनि यस्तो ब्यान्डेज गरेर चाहिँ ब्यान्डेड गरिसकेको पनि फेरि निकाल्ने क्या, ब्यान्ड गरेर पनि होइन, अब किनकि त्यहाँ सर्टिफिकेट चाहिने रहेछ भनेर। अनि यो चाहिँ मेरो मिस्टेक भएको रहेछ, फेरि मैले पनि यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ निकालेर है यो। अनि प्लस कभर पेज त यो भयो भयो ठिकै छ, मलाई फेरि के गरिराख्नु, यो ठिक छ मेरो लागि चाहिँ, अब अरूको लागि के थाहा भएन, मेरो लागि चाहिँ यो लाग्यो। अरू केटाहरूले चाहिँ छुट्टै डिजाइन गराएर रहेछ, मलाई त्यसमा सरकार छैन कुनै पनि। अनि यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, यो चाहिँ पहिलाकै पर्दैछ क्या मलाई होइन, त्यही भएर नयाँ अहिले बनाउनु पऱ्यो, अहिले प्र्याक्टिकल भएको, त्यसैले गर्दाखेरि यो मात्र बनाउनु पर्ने हुन्छ, अरू त अल गुड। यिनीहरू पनि ठिकै छ। यो पनि जान्छ होला सायद, दुई पेज जान्छ यहाँबाट। अब्सट्र्याक्ट पनि गर्नुपर्छ होला सायद यो पनि है, जे छ बनाउनुवाला चाहिँ। ल सो एभ्रिवान, अहिले चाहिँ म जस्ट दिपेश दाईको पसलमा छु कि। अनि हाम्रो आज चाहिँ के भनौँ, रिपोर्ट चाहिँ मेरो रेडी भइसक्यो अलरेडी होइन। फेरि त्यसलाई चाहिँ अझ के गर्न बाँकी छ, केही न केही अझै बाँकी छ भनौँ न। यो अझै त्यहाँको यो जुन देखिराख्नु भएको नि यो तिनवटालाई फेरि प्रिन्ट गर्नुपर्ने हुन्छ मेरो लागि। अनि मनिष दाईको लागि पनि प्रिन्ट हुँदैछ होइन, जस्ट मेरो जस्तो सेम सेम सार्नु भएको। अनि अहिले चाहिँ हामी गएको छैनौँ कि, पुरै पानी परेर हेर्नु बाहिर यस्तो हालत छ क्या, पुरै पानी होइन दर्र परिरहेको। असार साउनमा यस्तो हो क्या, असार अहिले चाहिँ फेरि साउन लागेको छैन, लाग्न आँटिसक्यो साउन पनि। अनि साउन 3 गते हाम्रो कोरा हुनेवाला छ, थाहा छँदैछ होला। अनि हजुरलाई स्यामसङ S26 देखाउनेवाला छु होइन, देखाइदिउँ दाइ।
नआउने नआउने अहिले।
जस्ट एकजना दाइको चाहिँ छ क्या Samsung 26, Samsung Galaxy S26 Ultra पनि हो दाइ। छ दाइको चाहिँ होइन। जस्ट पहिला चाहिँ आइफोन 13 प्रो म्याक्स थियो भने अहिले चाहिँ 26 छ। अनि अहिले चाहिँ हामी प्रिन्ट गर्नु भयो भनेर चाहिँ आएको यहाँ। परसरकोमा जान्थ्यो, अब यहाँनिर सजिलो हुन्छ, पेपर ल्याएर यहाँ गरेको नि त हामीले, परसरकोमा प्याक छ त्यही भएर। अनि के भन्नु अरू त, पहिला पहिला जान्थ्यौँ नि हामी। मनिष दाइको प्रिन्ट गर्नुपर्ने यहाँ आएको, अनि त्यही भएर ल त सर्टिफिकेट लिन जाऊँ भनेको 12 बजिसक्यो जस्तो छ। घडी नै चल्दैन रहेछ यार, के हेर्नु होस्। ल त भेट्दैछ हामी एकछिनतिर सर्टिफिकेट पाउने दिनमा। रिपोर्ट चाहिँ फाइनली बनिसक्यो, त्यो कुरा चाहिँ देखाएको नि हुन्छ होइन। अहिले चाहिँ जस्ट रिपोर्ट चाहिँ बनिसकेको छ, मनिष दाइको पनि प्रिन्ट भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। यता मेरो खुम्चिसकेको छ कि पुरै होइन। अब यसलाई हामीले बेन्डिङ गर्नुपर्ने हुन्छ अहिले एकछिनमा गएर। जस्ट हामी यहाँनिर चाहिँ जस्ट होइन, यहाँनिर अर्को यो यो कभर पेज म पनि यस्तै बनाउँदैछु, किनकि अहिले प्रिन्ट गरिसकेँ, दिवेश दाईलाई हालिदिनु पनि सक्यो। अनि यहाँ भाउजू हुनुहुन्छ है, दिवेश दाई हुनुहुन्छ यता है। भाउजू चाहिँ प्राइभेटमा हो अहिले चाहिँ होइन, अहिले पब्लिक नगरिदिउँ होला। दिदी नै हो क्या, दिदी पनि भाउजू पनि दुइटै भनौँ न। नहाँसिकन जस्ट देख्न हुन्छ, बनिसकेछ। यस्तै बनाउनु पर्ने हुन्छ क्या मैले पनि, त्यसैले गर्दाखेरि बनाउने त ल अनि भेटौँ। सो एभ्रिवान होइन, अहिले म जस्ट आइसकेँ सर्टिफिकेट लिनको लागि। अनि केटाहरू चाहिँ आइसकेको रहेछ अलरेडी, यहाँ दीर्घमा हुनुहुन्छ, हातमा लगाइदिएको नि घाँटी लाउने के भन्नु, रुममा बस्छ। अनि यता साथीहरू छ है, सबैजना आफ्नो रिपोर्ट बनाउन आएको हो क्या यहाँ चाहिँ। अहिले म पनि सर्टिफिकेट लिन आएको छु, के कस्तो छ लिएपछि भेटौँ न त। अनि 6 रोल नम्बर यहाँनिर मेरो चाहिँ सर्टिफिकेट निस्किसकेको छ, देख्न सक्नुहुन्छ है, मस्त आइसकेको छ। अनि एउटा यसको लागि थम्बनेल लिनु पऱ्यो। अनि यहाँ सरहरूको साइनहरू चाहिन्छ कि यहाँनिर चाहिँ विनय राज कार्की रहेछ। अनि यतातिर अरू अरू सरहरूको हुन्छ, पदमबहादुर सोमाई के हो यार, खड्ग सरको रहेछ, सन्तोष सरको रहेछ, सरहरूको छ। देख्न सक्नुहुन्छ है, एकदम ब्लू कलरमा निस्किरहेको। जस्ट हाम्रो चाहिँ मिस्टेक पनि भएको थियो हल्का फुल्का केटाहरूको चाहिँ, मेरो चाहिँ भएन जस्ट मैले बेन्डिङ नै गरेको छैन। अहिले चाहिँ जानेवाला छौँ हामी यसको अगाडितिर। सो एभ्रिवान, अहिले चाहिँ जस्ट हामी यहाँ कम्प्युटर ल्याबमा छौँ। साथीको चाहिँ भनौँ न रिपोर्ट चाहिँ यहीँनिर छुट्याएको रहेछ, त्यो कम्प्युटरमै सेभ गरेर आएछ। त्यसलाई चाहिँ हामीले अब युएसबीमा कन्भर्ट गरेर अनि त्यसपछि लगेर फेरि प्रिन्ट गर्नुपर्ने हुन्छ कि। अहिले प्रभात सरकोमा गएर केटाहरूले गर्छ अरे, त्यो केटाहरूले के के गर्छ थाहा भएन। मेरो चाहिँ प्रकाश सरकोमा लगेर मैले दिइसकेँ, त्यहाँनिर बेन्डिङ गर्नको लागि प्रकाश सरकोमा दिइसकेँ। त्यहाँनिर चाहिँ प्रिन्ट हुँदैन रहेछ प्रकाश सरकोमा, त्यही भएर पनि अनि मैले नै त्यही दिवेश दाइकोमा गर्दा एक दुईवटा लेयरहरू चाहिँ एक दुईवटा अनि सर्टिफिकेट लिनु त्यहाँ तिनटै पसलमा पुगेँ क्या आज म। साइकल पनि उहाँ तल छ, फेरि फोन पनि बनाउनु जानुपर्ने, के हो गयो यार। यसको भेटौँ हामी अगाडितिर के कस्तो हुन्छ, बाई। अनि अर्को कुरा भन्नुपर्दाखेरि गाइज, भाइभा चाहिँ हाम्रो भोलि बिहान 7 बजे हुन्छ, त्यही भएर अलिकति बिहानै उठ्नुपर्ने हुन्छ भोलि चाहिँ हामी, राति छिटै सुत्नुपर्ने हुन्छ भनौँ न। अनि फन्नी भिडियो बनाउनु भनेको फन्नी भिडियो बनाउनु पनि टाइम पनि छैन भन्दा पनि केटाहरू नै छैन, तर बनाउनु चाहिँ बनाउँछ है त आज के कस्तो हुन्छ। एक दिन नहाल्दा केही पनि फरक पर्दैन, तर पनि हाल्नु चाहिँ पर्छ त। ल के भनेको?
Hi Milan.
Milan rider 23।
Hi Milan rider.
ये कौन सा चुड़ैल बोल रहे हैं? फेरि कमेडी हाल्छ। रुकु म्याम आउनुभयो है हाम्रो चाहिँ, रुकु म्याम आउनुभयो क्या छाता उडाइ।
यो चाहिँ एकदम स्ट्रिक्ट टिचर हो हाम्रो स्कुलको, एकदम स्ट्रिक्ट टिचर। चुडेल।
है तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एथिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
जे होस् त्यो म्याम चाहिँ एकदम खतरा हुनुहुन्छ, हामीलाई डिसिप्लिनमा राख्नुहुन्छ क्या म्यामले चाहिँ। म एउटा मेरो लागि केही शब्द बोल्नुहुन्छ अहिले एकछिनमा हेर्न सक्नुहुन्छ। चुडेल के हो ओठभरि छि दुध खाएर आए जस्तो मुखभरि, साँच्ची हो सेतो सेतो निस्केछ क्या मुखबाट, के हो त्यो? कि पाउडर खाएर आइस गोरी हुन्छ। म्याम चाहिँ नबोली जानुभयो होइन। हिजो हाम्रो त हित केन्द्रमा मिटिङ भएको थियो कि म्यामले चाहिँ साइकलहरू धेरै धेरै चलाउँछ यताउता भनेर पनि भन कसरी चलाउने भनेर भन्दै हुन्थ्यो म्यामले चाहिँ। म्याम चाहिँ होस् राम्रो हुनुहुन्छ, हामी चाहिँ म मान्छु, केटीहरूलाई चाहिँ नराम्रो लाग्ने हुन्थ्यो म्याम भनेको। म्यामले अलिअलि कराउनुहुन्छ त हामीलाई लाइक कराउनुहुन्छ, डिसिप्लिनमा बस्नु भनेर हामीलाई पनि भन्नुहुन्छ नि त, त्यो त हामी बुझ्ने कुरा हो नि त होइन गाइस। त्यसैले गर्दाखेरि म चाहिँ बुझ्नेवाला छु, अरूले चाहिँ जेसुकै भन्नुहोस् भएको छैन। अनि यहाँ चाहिँ यत्रो पसल देख्न सक्नुहुन्छ, प्रहलाद सरको पसल, डटै डट छ। यहाँ चम्ची देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ चम्ची काँटा दुइटै छ क्या यहाँनिर चाहिँ, बवाल छ क्या। त्यो डटमै हो नि त फेरि, डट या पेन्सिलमा। ल त हामी जानेवाला छौँ पुष्प दाईको पसलमा। यहाँनिर मेरो साइकल उहाँ राखेको छु राजु भाइ घर यतातिर, त्यहाँ गएर साइकल लिएर अनि जानुपर्ने छ। Let's go भेटौँ हामी अगाडि। सो एभ्रिवान, जस्ट खोला चाहिँ अघि बिहान हेर्दाखेरि यत्रो थियो भने अहिले चाहिँ हेर्न सक्नुहुन्छ लास्टै ठुलो बढेको छ होइन। अनि फाइनल मैले चाहिँ रिपोर्ट बनाएर पनि आइसकेँ। अनि खोला चाहिँ यस्तै देख्न सक्नुहुन्छ, मासतिर पुरै पानी परेको परेको छ, बिहानदेखि आज कन्टिन्यू पानी परिरहेको छ होइन, लगातार होइन। कन्टिन्यू पानी पऱ्यो भने त 5-10 दिन त यार पुरै मुर्कुची नै बगाउँछ जस्तो इफेक्ट देख्न थालेको। आज एक दिन पानी पर्दै यस्तो हेर्नु न, बाढी नै पुरै यत्रो आइदिएछ, पुरै फुल खोलाको फुल आइदिइसक्यो होइन, वाटर चाहिँ रिभरभरि आएछ, देख्न सक्नुहुन्छ। पुरै पानी पनि यस्तो धमिलो छ क्या है। र यो चाहिँ यता यतासम्म पनि आउँथ्यो क्या, पहिला पहिला त यता माथि पनि लागेको थियो, एन्ड यो पुल पनि गढेको थियो क्या त्यो टाइममा चाहिँ। अहिले चाहिँ खासै त्यति धेरै पनि आएन, तर आज जस्ट वान डे यति पानी पर्दैमा होइन, यत्रो भइरहेको क्या, पर हावर्स परिरहेको छ पानी चाहिँ। जस्ट पानी पर्दै फेरि उग्रिँदै, पानी पर्दै उग्रिँदै, अहिले पनि यहाँ परिरहेको नि अलिअलि सिमसिम सिमसिम परिरहेको। मासतिर हेर्नु, मासतिर त पुरै आइरहेको छ क्या, लास्टै पानी परिरहेको क्या मासतिर चाहिँ है। यस्तै यस्तै हो भने त यार मुर्कुचीलाई बगाउन पनि सक्छ, तर मेरो मनमा यो छ कि मुर्कुचीलाई सेभ होस् है। अनि अलिकति सानै पानी आएको छ है। पहिला फेरि खोला चाहिँ उताबाट थियो क्या, मेन रोडतिरबाट थियो क्या खोला चाहिँ पहिला, अहिले चाहिँ जस्ट यहीँबाट छ कि। त्यसैले गर्दाखेरि बाढी त आओस् तर कमै आओस् भन्न चाहन्छु है। ल पानी चाहिँ पुरै कन्टिन्यू परिरहेको छ क्या मासतिर चाहिँ होइन, पुरै मासतिर पुरै त्यो डाँडा साँडा ढाकेको छ क्या होइन, भनौँ न अब यस्तो छ। हेर्न त हो हुस्सो लागेको जस्तो जस्तो टाइपको पनि छ, अहिले यतातिर पनि हुस्सो लागेको छ होइन, पानी पनि परिरहेको छ कि पुरै, अहिले पनि पानी परिरहेको। त्यसैले गर्दाखेरि म घर जानुपर्ने हुन्छ, भिडियो पनि बनाउनु पर्ने हुन्छ, फन्नी भिडियो बनाउनेवाला छु, के कस्तो हुन्छ let's go guys, भेटौँ हामी। ब्रान्च चढा लाएर होइन, साइकल बिग्रेको कस्तो फ्रेम यस्तो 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 भइरहेको।
गाडी हुँदैन है, हुँदैन भन्नु।
अनि सो गाइज, अनि आज चाहिँ रिपोर्ट बनाइहाल्यो, अनि भोलि चाहिँ हाम्रो भाइ हुनेवाला छ। त्यो बादल हेर्नु त, दुरु दुरु के भन्छ अरे, होइन त्यो बच्चाले एउटा गीत गाएको नि, ट्यार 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 ट्यार, ओए ट्यार ट्यार भन न, ट्यार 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 टु टु ट्यार होइन, के भन्छ अरे, आउँछ त्यो गीत गाउन भन, त्यो गीत गाउन यसलाई रिल्स बनाइदिनु पर्ला जस्तो। टु टु ट्यार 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 टु टु ट्यार के के भन्छ क्या। सो गाइज, अनि जस्ट मैले चाहिँ फेरि होइन बजार जानेवाला छु, जस्ट यसो एक दुईवटा भिडियो बनाइहालेँ आज होइन। के कस्तो भयो रिपोर्टको, फाइनली हाम्रो सर्टिफिकेट आयो है, त्यसकै आज भिडियो बन्नेवाला छ। फाइनली प्र्याक्टिकलको रिपोर्ट आयो भने, सर्टिफिकेट आयो भनेर आज चाहिँ बन्नेवाला छ। रिपोर्टको सर्टिफिकेट हुन्छ अगाडि जुन मैले लगाइसकेँ होइन, त्यसैले गर्दा त्यही त साउन्डमा नकाट्ने, भोलि या पर्सि काट्ने म पनि होइन, कलर पनि हान्ने हो चट्ट लगाएर।
साउनमा कपाल काट्नु नहुने रहेछ भोलि। साउनमा काट्नु नहुने रहेछ, भोलि काट्नु।
1 गते कहिले हो?
शुक्रबार,
शनिबार के हो? शनिबार चाहिँ के हो र?
शुक्रबार,
भोलि शुक्रबार हो। ल त गाइस, आज भिडियोहरू के कस्तो लाग्यो हजुरलाई?
भोलि मङ्गलबार हो।
राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching video. Next ब्लगमा भेटौँ गाइस।
29, 30, 31, 32 को महिना।